नमस्ते सम्पूर्णमा। आज मैले हजुरलाई ज्यान दुख्ने समस्याबाट मुक्ति दिनको लागि एउटा आफ्नो घरेलु उपचारको लागि लिएर आएको छु। हजुरले आफ्नो घरमा भएको सामानलाई प्रयोग गरेर आफ्नो ज्यान, हजुरको ज्यान एकदमै दुखिरहेको छ भने त्यसको लागि आफै यसरी औषधि बनाउन सक्नुहुनेछ। एक रुपियाँ पनि खर्च नलागिकन हजुरको आफ्नै घरमा भएको सामानले तपाईको शरीर दुखाइ, तपाईको थकान महसुसलाई हटाउनेछ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मैले लिएर आएको छु यो चाहिँ प्याज हो। मैले एउटा प्याज छिलेर अब यो प्याजलाई म मसिनो काट्दै जान्छु। मैले चाहिँ यो प्याजलाई मसिनो गरेर यसरी काटिसकेको छु। अब मैले यहाँ लिएर आएको छु यो खाली भाँडा। यो भाँडामा मैले अलिकति भात राखेँ। अब यो भातमा मैले के के हाल्छु हजुरलाई शरीर दुख्ने समस्याबाट मुक्ति दिनको लागि हजुरले हेरेर यसरी नै बनाउन सक्नुहुनेछ। एकदमै सजिलो छ। मैले चाहिँ हिजो साँझ दही जमाउनको लागि राखेको थिएँ, दही तयार भइसकेको छ। यो भातमा मैले चाहिँ यसरी दही राखिसकेँ। यसमा चाहिँ मैले मसिनो गरी काटेको यो प्याज राखेँ। अब यसलाई मैले मजाले मिक्स गर्छु। हजुरहरूले हजुरको आवश्यकता अनुसार थोरै बिरे नुन अनि हरियो खुर्सानी मसिनो गरेर काटेर पनि राख्न सक्नुहुनेछ। मैले चाहिँ यो भातमा थोरै प्याज हालेर एकदम प्रशस्त मात्रामा दही राखेर यो मजाले मिक्स गरिसकेको छु। यसको नाम थाहा पाउनको लागि कमेन्ट गर्नुहोस्, मैले नाम बताइदिनेछु यसलाई के भन्छन्। अनि यो चाहिँ बनिसकेपछि अहिले म चाहिँ अहिले बिहान भएको छ, बिहानको 8 बजे चाहिँ मैले यो पुरै मिक्स गरेर राखेको छु। मैले चाहिँ यसलाई साँझ खान्छु। साँझ खाइसकेपछि चाहिँ म भोलि बिहान उठ्दाखेरि मेरो शरीर एकदमै हल्का भएको महसुस भएको हुन्छ मलाई। हजुरले पनि यसरी नै आफ्नो शरीर दुख्ने समस्यालाई हल गर्नको लागि आफ्नै घरमा भएको कुरालाई यसरी बनाएर खान सक्नुहुनेछ। यो भिडियोलाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। हजुरलाई खर्च नलाग्ने एकदमै सजिलो घरेलु उपचारहरूको लागि कमेन्ट गर्नुहोला। मैले चाहिँ यस्तो यस्तो भिडियोहरू लिएर आइरहनेछु। हस्त, धन्यवाद। यो खानेकुरा चाहिँ हजुरले साँझ राखेर बिहान पनि खान सक्नुहुनेछ। यति जानकारीको लागि दिनको लागि म फेरि पनि फिर्ता भएर आएको छु हजुरसँग। सब्सक्राइब गरिदिनु।